तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
नेकपा एकीकृत समाजवादीले बोलायो पोलिटब्युरो बैठक। अहिलेको गठबन्धन खिचडी जस्तै छ, झलनाथ खनालको भनाई। एकीकृत समाजवादी स्थायी समितिका अधिकांश सदस्य सरकारलाई समर्थन गर्नुपर्ने पक्षमा उभिएपछि माधव कुमार नेपाल थप दबावमा। एमाले सहितको गठबन्धनका सूत्रधार वर्तमान सरकारमा नजाने जनार्दन शर्मा प्रचण्डसँग रुष्ट, शक्ति बस्नेत मन्त्री बन्न तयार। सरकारमा जो आए पनि न्याय पाउन कठिन हुँदो रहेछ, पीडितहरूको भनाई। जति संख्यामा चिकित्सक बढ्दैछन् समस्या पनि त्यत्तिकै बढ्दै। झलनाथ खनालको प्रश्न, सरकारलाई हाम्रो आवश्यकता छ कि छैन? राष्ट्रपतिमा सुभाष नेमाङको दाबी, सभामुख नबन्ने। बुटोल कालिका पथ सडकमा रात्रिकालीन बजार सञ्चालन हुने। एकीकृत समाजवादीले बोलायो पोलिटब्युरो बैठक, राष्ट्रपतिमा माधव कुमार नेपालको आकांक्षा। गृहमन्त्री रवि लामिछानेको एकपछि अर्को धमाका, प्रचण्डसँग भयो चर्काचर्की। के विषयमा यसबारे जानकारी। एमाले अध्यक्ष केपी शर्मा ओली भन्छन्, गठबन्धन भनेको लामो समय टिक्छ भन्नु व्यर्थै हो। काङ्ग्रेसले न्यु खोजेपछि साइट लगाएको ओलीको भनाई। प्रचण्ड सरकार बन्दा भारत र अमेरिकामा संशय, चीनमा भने उत्साह। राजनीतिमा पनि धेरै फाउल खेल्यो भने पाउने रेड कार्ड नै हो, केपी शर्मा ओलीको भनाई। एकीकृत समाजवादीसँगको मिलनबारे एमालेमा दुई धार, काङ्ग्रेसभित्र सत्ता गुमाएको झोक, विशेष महाधिवेशन कति सम्भव? र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको यस्तो अभिव्यक्तिले सत्तारूढ गठबन्धनमा बबाल मचियो। शीर्ष नेताहरू मन्त्री बन्न आकांक्षी नदेखिएपछि नयाँलाई हुने भयो अवसर। एमालेबाट को को र माओवादीबाट को को बन्दैछन् मन्त्री, यसबारे पनि सम्पूर्ण जानकारी अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित हुने गर्दछौँ। हाम्रा समाचार तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले आफू मन्त्री बन्ने दौडमा नरहेको बताएका छन्। उनले आफू बाहिर बसेर अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई सफल पार्न सक्रिय रहने बताएका हुन्। उनले आफू मात्र नभई दोस्रो पुस्ताका नेताहरू पनि सरकारमा नजाने स्पष्ट पारेका छन्। मसहित दोस्रो तहका नेताहरू मन्त्रीमा जाँदैनौँ, पुनले भने बाहिरै बसेर सरकारलाई सफल पार्न लाग्छौँ। सिङ्गो पार्टी सरकारको सफलताका लागि सक्रिय रहनेछ। देउवा प्रचण्ड समीकरण भत्काएर वाम गठबन्धन बनाउन मेहनत गरेका पुनलाई बाहिर राखेर पार्टीका वरिष्ठ नेता नारायणकाजी श्रेष्ठलाई क्याबिनेटमा उपप्रधानमन्त्री बनाएपछि उनी असन्तुष्ट रहेको चर्चा माओवादी केन्द्रभित्र यथावत छ। पुनले मर्यादा क्रममा तल पर्ने भएपछि सरकारमा जान तयार नभएको भन्ने आशयमा सत्यता नरहेको जिक्र गरेका छन्। कुनै अमुक व्यक्तिले पद प्राप्ति गर्ने वा नगर्ने विषय गौण रहेको भन्दै उनले बाहिरी बसेर पनि मुलुकमा विद्यमान समस्या समाधानमा लाग्न सकिने उनको जवाब छ। माओवादी केन्द्रबाट तेस्रो पुस्ताका युवा सांसदलाई मन्त्री बनाइने उनले धारणा व्यक्त गरेका छन्। राजनीतिक जटिलताका बीच वर्तमान सरकार गठन भएको भन्दै उनले सुशासन, भ्रष्टाचार नियन्त्रण र जनताको विकासको चाहना पूरा गरे गरी सरकार अगाडि बढ्ने दावी गरेका छन्। प्रचण्ड नेतृत्वमा नयाँ सरकार गठनसँगै जनता र पार्टीमा उत्साह छाएको समेत उनको दावी छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली काङ्ग्रेसले राजनीतिमा धेरै फाउल खेलेकाले रेड कार्ड दिएको टिप्पणी गरेका छन्। मदन भण्डारी स्पोर्ट्स एकाडेमीको स्थापना दिवसमा आज आइतबार काठमाडौँ भएको कार्यक्रममा एमाले अध्यक्ष ओलीले फाउल खेल्नेलाई राजनीतिमा पनि रेड कार्ड दिने बताएका हुन्। 5 दलीय सत्तारूढ गठबन्धन भत्काएर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई प्रधानमन्त्री बनाएको प्रसङ्गलाई उनले सङ्केत गर्दै उनले काङ्ग्रेसप्रति टिप्पणी गरेका हुन्। राजनीतिमा पनि फाउल खेल्न हुँदैन, येल्लो कार्ड कहिलेकाहीँ त रेड कार्ड नै दिएर आउट गर्नुपर्छ। सफलताका लागि फल नगरी खेल्नुपर्छ। तत्कालीन सत्ता गठबन्धनको माओवादीलाई एमाले आफ्नो गठबन्धनमा ल्याएको छ। प्रधानमन्त्री प्रचण्ड बनेका छन्। पहिलो दल काङ्ग्रेस सत्ता बाहिर पुगेको छ। सबै प्रदेशमा सरकार गुमाउने अवस्थामा पुगेको छ। कार्यक्रममा यसैलाई लक्षित गर्दै ओलीले काङ्ग्रेसप्रति टिप्पणी गरे। एमाले नेतृत्वको सत्ता गठबन्धनमा 7 दल छन्, 8 जना मात्रै मन्त्री छन्। मन्त्रीपरिषद विस्तार हुन सकेको छैन। ओलीले अहिले खेलकुद मन्त्री नभएको र केही दिनपछि मन्त्रीपरिषद विस्तार हुने पनि स्पष्ट पारेका छन्। सत्तारूढ नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले मन्त्रीपरिषद विस्तारको काम अझै 10-15 दिन लाग्न सक्ने आकलन गरेका छन्। कार्यक्रमलाई बोल्दै उनले खेलकुद क्षेत्रको विकासमा ध्यान दिन सरकारलाई आग्रह समेत गरेका छन्। उनले खेलाडीहरूले खेलकुद क्षेत्रको विकासमा राम्ररी ध्यान दियोस् भनेर चाहेको उल्लेख गर्दै उनीहरूको सो माग सरकार समक्ष पुर्याउन आफू लागि पर्ने आश्वासन बाँडेका छन्। नयाँ खेलकुद मन्त्रीलाई पनि आफूले खेल क्षेत्रको विकासमा ध्यान दिन आग्रह गर्ने अध्यक्ष ओलीको भनाइ छ। उनले बालबालिकालाई उचित संरक्षण गरेर सफल बनाउन पनि सरकार लाग्नुपर्ने आवश्यक भएको औलाएका छन्। सरकारले खेल क्षेत्रलाई राम्रोसँग हेरेको छैन भन्ने कुरा तपाईहरूको यो एक व्यक्ति हेरोस् भन्ने चाहना र यो मागलाई सरकार समक्ष पुर्याउँछु। अहिले त खेलकुद मन्त्री नै छैन, केही दिनभित्र भन्दा पनि 10-15 दिन लाग्न पनि सक्छ खेलकुद मन्त्री आउन, तर 10-15 दिन पछि भए पनि म खेलकुद मन्त्री जो बन्ला उसैलाई पनि यो कुरा बताउनेछु र खेलकुदको विकास गर्ने उनको योजना छ। दर्शक महानुभाव, त्यसैगरी नेकपा एकीकृत समाजवादीका अधिकांश स्थायी कमिटी सदस्यहरूले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई समर्थन गर्नुपर्नेमा जोड दिएका छन्। शनिबारदेखि जारी नेकपा एकीकृत समाजवादीको स्थायी कमिटी बैठकमा बोल्ने अधिकांश नेताहरूले दाहाल नेतृत्वको सरकारलाई समर्थन गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। जारी बैठकमा अधिकांश सदस्यले विगतमा सहकार्य गरेको प्रधानमन्त्री दाहाल नेतृत्वको सरकारलाई समर्थन गर्नुपर्ने मत राखेको नेकपा एकीकृत समाजवादीका उपमहासचिव गङ्गालाल तुलाधरले जानकारी दिएका हुन्। एकीकृत समाजवादीले सरकारलाई समर्थन नगरे पनि सरकारले निरन्तरता लिने भएकाले समर्थन गर्नु उपयुक्त हुने अधिकांश नेताहरूको धारणा रहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले सरकारमा सहभागी हुन औपचारिक रूपमा प्रस्ताव नपठाएको खण्डमा पार्टी सरकारमा भने जान नहुने नेताहरूको निष्कर्ष छ। उपमहासचिव तुलाधरले भने उहाँले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड औपचारिक रूपमा प्रस्ताव पठाउनु भएको छ कि छैन, यदि त्यो प्रस्ताव पठाउनु भएको छैन भने हामी जानु हुँदैन भन्ने खालको निष्कर्ष निकाल्न खोजिराख्नु भएको छ। सरकारलाई समर्थन दिने सन्दर्भमा चाहिँ नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेतृत्व गरेको जस्तो देखिए पनि मूल रूपमा यो एउटा खिचडी सरकार जस्तै बन्न पुगेको छ र यसमा हामीले समर्थन दिने वा नदिनेको कुरा के को अर्थ रहन्छ। तुलाधरले एकीकृत समाजवादीका नेता कार्यकर्तालाई भरममा पार्नका लागि एमालेका मान्छेहरूले पार्टी एकताको हल्ला चलाएको आरोप लगाएका छन्। पार्टी एकताको हल्ला चलाएर एकीकृत समाजवादीको कार्यकर्ताहरूलाई भुलभुलियामा राख्ने षड्यन्त्र भइरहेको उनको भनाइ छ। उनले नेकपा एमालेसँग एकताको लागि कुनै पनि प्रयास नभएको स्पष्ट पारे भने पार्टी एकताका सवालमा जे खालका चर्चा चलिरहेको छ त्यो चर्चा नेकपा एमालेका केही मान्छेहरूले मात्र चलाएको कुराहरू रहेका छन्। त्यसमा कुनै पनि हिसाबले त्यो भरममा पर्नु हुँदैन, यो सत्यता छैन, उनको दावी हो। दर्शक महानुभाव, त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चिनिया रेल निर्माण प्रक्रिया चाँडो सम्पन्न गर्न चीन सरकार समक्ष अपिल गरेका छन्। पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको आज आइतबार उद्घाटनपछि प्रधानमन्त्री दाहालले चीनको लगानीका ठूला परियोजनाहरूले नेपाली युवाहरूको रोजगारी र समृद्धको आकांक्षा पूरा हुने बताएका हुन्। अहिले चीनले नाकाहरू खोल्ने र रेलवे निर्माणका लागि सर्वे प्रक्रिया अगाडि बढाएको छ। अन्य ठूला परियोजना अगाडि बढेको छ। दाहालले भने, म चीन सरकारसँग अपिल गर्न चाहन्छु, यसलाई गति दिएर सम्पन्न गरेर नेपाली युवाहरूका लागि रोजगारी सिर्जना गर्ने र नेपाली जनताको समृद्धको आकांक्षा पूरा गर्ने सहयोग पुग्ने विश्वास समेत व्यक्त गरेका छन्। प्रधानमन्त्री दाहालले कार्यक्रममा अब पोखरा धेरै राष्ट्रसँग सिधै सम्पर्क गर्ने केन्द्र बनेको पनि स्पष्ट पारेका छन्। यसले कास्की गण्डकी प्रदेश र नेपालकै अर्थतन्त्रको विकासमा महत्त्वपूर्ण योगदान पुग्ने सुनिश्चित भएको दाहालको भनाइ छ। दाहालले आफ्नो चीन भ्रमणको स्मरण गर्दै चिनिया नेतृत्वसँग पहिलोपटक चीन जाँदा तत्कालीन चिनिया राष्ट्रपति हु जिन्ताओसँग र महासचिव तथा राष्ट्रपति सी चिनफिङसँग पनि पोखरा विमानस्थल निर्माणबारे चर्चा गरेको बताएका छन्। पोखरा विमानस्थल चिनिया ऋणमा निर्माण भएको परियोजना हो। यो सहित नेपालमा 3वटा अन्तर्राष्ट्रिय विमानस्थल भएका छन्। दर्शक महानुभाव, त्यसैगरी गृहमन्त्री रवि लामिछानेले मन्त्रालयमा हुने कानुन बमोजिमका काम पूरा गर्न मन्त्रीलाई नै भेट्नु नपर्ने बताएका छन्। गृहमन्त्री बनेपछि सामाजिक सञ्जालमा आएका बधाई तथा शुभकामना दिने सम्पूर्णलाई धन्यवाद दिँदै उनले यस्तो बताएका हुन्। उनले जीवनमा आफ्ना तर्फबाट धेरै कुरा गुमाएको बताएका छन्। जीवन पाउनु र गुमाउनुको हेर बेहिसाब बही खाता हो जस्तो लाग्छ र बाल्यकालदेखि आजसम्म मैले आफ्ना तर्फबाट नगुमाएको र कहिले नगुमाउने प्रतिज्ञा गरेको एउटै चिज इमान्दारी हो। सम्पूर्ण माध्यमबाट प्राप्त बधाई शुभकामनाहरूका लागि यहीबाट धन्यवाद टक्राएको छु। उनले भेटघाट र फुलमाला भन्दा पनि निरन्तर काम गर्ने बेला आएको बताएका छन्। अब भेटघाट, फुलमाला, खादा, गम्छाको सिलसिलालाई रोकेर निरन्तर काममा लाग्नुपर्ने बेला आएको छ। हाम्रो मन्त्रालयमा कानुन बमोजिमको काम गर्न मन्त्रीलाई नै भेट्नु पर्दैन। हाम्रा कर्मचारी साथीहरू तपाईँको हरेक समस्या समाधान गर्न योग्य, सक्षम र प्रतिबद्ध छन्। हामी हुने कामलाई यतिसम्म भित्र हुने र नहुने कामलाई यसकारण नहुने भनेर सेवा दिने तयारीमा छौँ। हाम्रो कामको तारिफ गर्न कन्जुसाइ गरे हुन्छ, तर खबरदारी चाहिँ दिल खोलेर गरिदिनुहोला। जीवनमा आलोचक साथीहरू छन् र त सुखद यात्राहरू सम्भव भए। अबको यात्रामा पनि यसैगरी सघाउनुहोला। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत यस्तो लेखेका छन्।